नमस्कार, हामीहरू चाहिँ अहिले इजरायलको एयरपोर्ट बेन गुरियनमा आइपुगेका छौँ। नेपालबाट बालव्यास पण्डित मुकुन्द नेपालज्यूलाई आमन्त्रित गरेर हामीले भर्खरै यो शुक्रबार तेल अभिभको यशोदामाला 38मा चाहिँ श्री स्वस्थानी साङ्गे तथा शिवरात्रि विशेष कार्यक्रम हामीले समापन गऱ्यौँ र दोस्रो दिन गुरुजीको साथ इजरायलका विभिन्न ठाउँका रमणीय स्थल बेतसेमेसको चुन गुफा भनौँ, त्यसपछि कोतेल, डेड सी र आज साथै ओल्ड सिटी, बेथलेहेम जस्ता इजरायलका विभिन्न एकदम धार्मिक स्थलहरूमा चाहिँ गुरुजीलाई भ्रमण गराएर चाहिँ आज हामीले चाहिँ गुरुजीको लागि चाहिँ टिकट स्वदेशको लागि चाहिँ यहाँ हामीहरू शुभयात्रा र साथै यहाँ बिदाई गर्नको लागि चाहिँ यहाँ हामी संस्थाबाट उपस्थित भएको छु। म सुभाष थापा, त्यसै गरी यहाँ हाम्रो संस्थाबाट संयोजक रामगोपाल भण्डारीज्यू हुनुहुन्छ, त्यसै गरी यहाँ क्यामेरामा हुनुहुन्छ हाम्रो फोटो खिच्दै हुनुहुन्छ कमला पाण्डे तिवारीज्यू। त्यस्तै यहाँ गुरुजीलाई बिदाई नै गर्ने क्रममा चाहिँ इजरायलको कार्य समितिको तर्फबाट सानो एउटा चिनो स्वरूप गुरुजीलाई चाहिँ चिनो प्रदान गरिदिनको लागि चाहिँ म यस संस्थाका संयोजक रामगोपाल भण्डारीज्यूलाई चाहिँ मायाको चिनो गुरुज्यूलाई दिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा लगाएर पनि सम्मान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
But we have to actually go through the. Ah, okay, thank you.
धेरै धेरै धन्यवाद रामगोपाल भण्डारीज्यू यहाँलाई। त्यसै गरी खादा लगाएर बिदा गरिदिनको लागि म यस संस्थाकी सदस्य हाम्रो कमला पाण्डे तिवारीज्यूलाई पनि खादा लगाएर शुभयात्रा र
שימו לב, כאן גלעד אדיב. אסור לשאת נשק בכל האולמות של נמל התעופה. תודה רבה.
धेरै धेरै धन्यवाद। म आफै पनि अब खादा लगाएर संस्थाको तर्फबाट हाम्रो निमन्त्रणा स्वीकारेर सहज रूपमा यहाँ उपस्थिति भई इजरायलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आध्यात्मिक जति सक्नुभयो, जति समयले भ्यायो, आध्यात्मिक ज्ञानहरू जुन एउटा यहाँले प्रवचनको माध्यमबाट यहाँ दिनुभएको छ, यहाँ बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीले त्यसलाई श्रवण गरेर आफ्नो व्यवहारमा, आफ्नो आचरणमा चाहिँ त्यसलाई परिवर्तन गरेर गुरुजीले दिन खोज्नुभएको सन्देश चाहिँ हामी नेपालीहरूको सबैमा पुगोस् भन्ने कामना पनि गर्दछौँ।
Your attention please. Carrying weapons is prohibited in all terminal halls. Thank you.
साथै गुरुजीलाई धेरै धेरै धन्यवाद। यहाँलाई अब कस्तो महसुस भइरहेको छ, हामीले संस्थाबाट गर्नुपर्ने र व्यक्तिबाट गर्नुपर्ने केही चिजहरूमा कमी कमजोरी भएछ भने संस्थाको तर्फबाट म यहाँ क्षमा प्रार्थी छु र यो अहिलेको हर्षोल्लासको समयमा यहाँलाई म खादा तथा खादा लगाएर चाहिँ शुभयात्रा भन्न चाहन्छु भन्दै यहाँलाई धेरै धेरै यसै गरी अब हामीले बिदाईको खादा गरिसक्यौँ। अब जाँदा जाँदै गुरुज्यूले चाहिँ जाँदा जाँदै अब गुरुज्यूले बोल्नुभन्दा पहिला हाम्रो संयोजक रामगोपाल भण्डारीज्यूलाई चाहिँ केही कुरा भनिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद। सर्वप्रथम त गुरुज्यूप्रति हामी निकै आभारी छौँ। हाम्रो निमन्त्रणालाई चाहिँ सहर्ष स्वीकारेर नेपाल देशदेखि यस इजरायलको भूमिमा आएर हामीलाई आफ्ना भगवान्का वाणी श्रवण गराउनुभयो। यसका लागि चाहिँ हाम्रो यो क्षण भनेको चाहिँ एकदमै हाम्रो जीवनभरि एकदमै सम्झना लायक रहनेछ। यो समय हामीले कहिले भुल्ने छैनौँ भन्न चाहन्छु। हाम्रो यस समिति हिन्दू जागरण नेपाल लगायत इजरायल समितिको प्रयासले हामीले चाहिँ हजुरलाई यहाँसम्म ल्याउन सफल भयौँ, कार्यक्रम गर्न सफल भयौँ। हाम्रो तर्फबाट चाहिँ सफल हामीले मानेका छौँ र विभिन्न ठाउँमा पनि हामीले चाहिँ हजुरलाई चाहिँ घुमाउने प्रयास गऱ्यौँ यहाँका राम्रा राम्रा ठाउँहरू। विडम्बना भन्नुपर्छ, हाम्रो समय एकदमै छोटो समय, हाम्रो कामको बाध्यता, हाम्रो ड्युटी पनि गर्नुपर्ने, त्यो छोटो समयमा हामीले हजुरलाई के कति चाहिँ ठाउँमा घुमाउन सक्यौँ अथवा सकेनौँ, अथवा चाहिँ हामीले र यस विदाईको कार्यक्रममा सङ्गठनका अरू सदस्यहरू पनि आउने चाहना राख्नुभएको थियो, अध्यक्षजी स्वयं आउने चाहना राख्नुभएको थियो, लगायत अरू सदस्यहरूले पनि आउने चाहना थियो। तर विडम्बना हाम्रो समय यस्तै छ कि हामीलाई चाहिँ चाहेर पनि आफ्नो काम आफूले मन लागेको काम गर्न सक्दैनौँ, पाउँदैनौँ। हजुरले बुझिराख्नु भएको छ र बुझ्नु पनि हुनेछ भन्ने आशा पनि लिएका छौँ। र सँगसँगै यस पूर्ण यस कार्यक्रमको एउटा प्याकेज भनौँ, नेपालदेखि हजुर यहाँसम्म आउनुभयो, विभिन्न कार्यक्रमहरू गर्नुभयो, विभिन्न साथीहरू छ नेपाली जनसमुदायलाई भेट्नुभयो, कार्यक्रम भइसक्यो। यो सबैलाई समेटेर हजुरको अनुभव एकचोटि हामीलाई सेयर गरिदिनु होला। हजुरलाई कस्तो लागिरहेको छ, के कस्ता कुराहरू चाहिँ हजुरले भन्न चाहनुहुन्छ, एकपटक हजुरले यस भिडियो मार्फत र यस इजरायलका विभिन्न रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, एकपटक वाणी।
नारायण। सर्वप्रथम यो प्रवास क्षेत्रमा रहेर पनि नेपालको मौलिक धर्म संस्कार र संस्कृति संरक्षण गर्नुपर्छ भनेर यो महान विचार राखेर एउटा साङ्गठनिक रूपमा एउटै सूत्रमा बाँधिनुभएका नेपाली इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति विशेष आभार व्यक्त गर्दछु। र इजरायलको बसाइ मेरो जीवनको अविस्मरणीय बसाइ हो। यो परमात्माकै कृपा र यहाँका बासिन्दा, यहाँ इजरायलवासी नेपालीहरूको जुन प्रयास, उहाँहरूको चाहना अनुसारले यहाँसम्म आएर यो मेरो छोटो समय भएर मेरो लाइफ, मेरो जिन्दगीभरलाई एउटा यादगार पल हो। र बिचमा यो प्रवास क्षेत्रमा रहेर पनि, यहुदीहरूको राज्यमा रहेर पनि नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्छ भनेर अहोरात्र खट्ने जुन एउटा हिन्दू जागरण इजरायल परिवार, यहाँहरू सम्पूर्णप्रति विशेष आभार व्यक्त गर्दछु। हिन्दू जागरण इजरायलका सम्पूर्ण संयोजक अध्यक्षज्यू, महासचिव, सदस्यज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र नेपाली दाजुभाइ दिदीबहिनी, सङ्घ संस्था, मिडियाकर्मी, पत्रकार बन्धुहरू, राजनीतिज्ञ व्यक्तित्वहरू, यहाँ पनि विभिन्न धार्मिक सङ्घ संस्थाहरूसँग आबद्ध भएर रहनुभएका सम्पूर्ण नेपाली बन्धुहरूप्रति विशेष आभार व्यक्त गर्दछु। उक्त फेब्रुअरी 22 तारिकको कार्यक्रम अत्यन्त सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न भएको छ। यो सम्पन्न गराउनको लागि जसले जुन जुन ठाउँमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, सम्पूर्ण व्यक्तित्वहरूप्रति, सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति विशेष आभार व्यक्त गर्दछु। र यो कार्यक्रमलाई उचाइमा पुर्याउनको लागि हामीलाई जुन मिडियाबाट, सामाजिक सञ्जालबाट मिडियाकर्मीज्यूहरूले, पत्रकारज्यूहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूप्रति पनि विशेष आभार व्यक्त गर्दछु। यो कार्यक्रम सफल बनाउनको लागि जुन ठाउँबाट व्यक्तिहरू लागि पर्नु भएको छ, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। र जुन ठाउँमा बसे पनि, नेपाल छाडेर प्रवास क्षेत्रमा रहे तापनि नेपाली धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने भाव, यसै गरी इजरायलवासी हिन्दू जागरण इजरायलको जसै गरी हरेक राष्ट्रमा छरिनुभएका नेपालीहरूले यो भाव बुझ्नुपर्दछ। यो भाव बुझेर धर्म संस्कार र संस्कृतिको संरक्षण गरौँ। जब धर्म रहन्छ, जब हामीले धर्मको संरक्षण गर्न सक्दछौँ, त्यस पश्चात मात्र हामी संरक्षित हुने हो। यही भावलाई आत्मसात गरेर रहनुहुने इजरायलवासी हिन्दू जागरण इजरायलप्रति विशेष आभार व्यक्त गर्दछु। र यहाँहरूको हरेक पल मङ्गलमय बितोस्, यहाँहरूको पल सुखमय बितोस्, सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र हरेक पाइलाहरूमा भगवान पशुपतिनाथको कृपाले पाइला पाइलामा सफलता मिलोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद।
धन्यवाद गुरुज्यू, हजुरको यात्रा शुभ रहोस्, मङ्गलमय रहोस् र नेपाल पुगिसकेपछि हजुर सकुशल नेपाल पुगेको जानकारी हामीले पक्कै पनि छिट्टै पाउनेछौँ। हामी चाहिँ अहिले चाहिँ डिजिटल मिडियाको जमाना छ, तुरुन्तै ठाउँ ठाउँमा पुगेको खबर हामीलाई गर्नुहुनेछ भन्ने आशा पनि लिएका छौँ। हामी प्रतीक्षारत छौँ। हामी हजुर नेपाल पुगेपछि तुरुन्तै हामीलाई सकुशल पुगेको खबर हुनेछ र हजुर सकुशल पुग्नेछ भन्ने।
अवश्य अवश्य। पुनश्च जाँदा जाँदै पनि सम्पूर्ण रामगोपाल भण्डारी, हाम्रो सुमित्रा दिदी लगायत हाम्रो सुभाषजी, कल्पनाजी लगायत सम्पूर्ण टिमप्रति विशेष आभार व्यक्त गर्दछु। कमलाजी लगायत सम्पूर्ण व्यक्तित्वहरूप्रति आभार व्यक्त गर्दछु। र यसै गरी यहाँहरूका आगामी दिनमा पनि हिन्दू जागरण नेपालप्रति र आफ्नो धर्मप्रति यस्तै निष्ठावान भएर लागि पर्नुहोस् भन्ने कामना गर्दै धन्यवाद। नारायण, जय हिन्दू जागरण नेपाल, जय जन्मभूमि।
हस्, धन्यवाद।